भिडियो हेरिरहनुभएका सम्पूर्णमा नमस्कार। यो भिडियो स्पेसल ती साथीहरूका लागि हो जो चाहिँ बीबीएस थर्ड इयरको इक्जामको तयारी गर्दै हुनुहुन्छ। आजको यस भिडियो अन्तर्गत रहेर हामीहरू बिजनेस लको chapter 2 the law of contract and other लाइबिलिटिजको पाँचौँ टपिक फ्री कन्सेन्ट अथवा स्वतन्त्र सहमतिको बारेमा अध्ययन गर्नेछौँ, विश्लेषण गर्नेछौँ या छलफल गर्नेछौँ। र साथीहरू, सबभन्दा पहिला हामीहरू स्वतन्त्र सहमति अथवा फ्री कन्सेन्ट भनेको के हो अलिकति बुझौँ। यदि स्वीकृति ठगी, अनुचित प्रभाव, जबरजस्ती, गल्ती र गलत बयानद्वारा प्रभावित नहुनुलाई नै स्वतन्त्र सहमति भनिने रहेछ। सिम्पल भन्न खोजेको के हो भनेपछि कुनै पनि चिजको दबाबमा नआएर, कुनै पनि नराम्रो चिजको प्रभावमा नआएर कुनै पनि कुरामा सहमति जनाउनु, ढुक्क भएर सहमति जनाउनुलाई नै स्वतन्त्र सहमति भनिने रहेछ। अब इङ्ग्लिस मिडियम साथीहरूका लागि हेरौँ। If a assent, assent भनेको कुनै व्यक्ति भन्न खोजे है, व्यक्ति, संस्था जोसुकै भए पनि, is not influence by fraud, undue influence, होइन, coercion, mistake and misrepresentation is called free consent भनेर भनिँदो रहेछ। अब अर्को शब्दमा भन्नुपर्दा चाहिँ दुईवटा नै पक्षहरू कुनै पनि बाह्य कुराबाट चाहिँ प्रभावित नभइकन स्वयं आफ्नो स्वतन्त्रता र इच्छाले करार सम्झौता गर्छ भने त्यसलाई स्वतन्त्र सहमति भनिन्छ भनेर चाहिँ तपाईँहरू लेख्न सक्नुहुन्छ। पूर्ण आन्सर छ यसमा। 2 नम्बरमा सोध्छ भने पनि तपाईँहरूलाई कहिलेकाहीँ 10 मार्क्समा, 15 मार्क्समा अगाडितिर what is free consent, define free consent भनेर सोध्छ भने चाहिँ यति कुरा लेखेपछि तपाईँको आन्सर इनफ हुन्छ। त्योसँगै जोडिएर अरू सोध्ने टपिकहरू छन्। भिटिएटिङ इलिमेन्ट अथवा फ्लो अफ फ्री कन्सेन्ट भन्न खोजेको स्वतन्त्र सहमतिका हानिकारक तत्त्वहरू। अघि हामीहरू डेफिनेसनमा पढेका थियौँ, त्यही कुराहरू यहाँ हुन् है, अन्य कुनै बाहिरबाट राखेर आएका कुराहरू होइनन्, ती कुराहरू नै हुन्। अब स्वतन्त्र सहमतिका चाहिँ हानिकारक तत्त्वहरू चाहिँ के के रहेछन्, यसलाई याद गर्नको लागि यो तरिकाले याद गर्नुहोला। फ्री हुनका लागि फुकाम्नु पर्छ, फ्री हुनका लागि फुकाम्नु पर्छ, फु सिएमएम काम, फुकाम्नु पर्छ। उत्तिकै त बाँधिएको हुन्छ, नफुकाइकन त ऊ के हुने, स्वतन्त्र हुँदैन। त्यही भएर एफयुसिएमएम फुकम भनेर याद गर्नुहोला। एफबाट चाहिँ फ्रड, फ्रड भनेको जानी जानी छल्नु अथवा धोका दिने व्यक्तिहरू। यो चाहिँ तपाईँहरूलाई सर्ट क्वेसनहरूमा सोध्छ। फ्रड भनेको के हो, अनड्यु इन्फ्लुएन्स भनेको के हो, यो चाहिँ थाहा पाइराख्नुपर्ने हुन्छ। अनि युबाट छ अनड्यु इन्फ्लुएन्सी भन्ने छ। यो भनेको चाहिँ सिफारिस गर्न लगाउनु, नेताहरूले सिफारिस गर्न लगाउनु, हाकिमहरूले सिफारिस गर्न लगाउनु, मेरो मान्छे राख भनेर दबाब दिनु, यस्तो कुरालाई चाहिँ अनड्यु इन्फ्लुएन्स भनेर भन्छ। अर्को चाहिँ कोरिएसन भन्ने छ। यो भनेको चाहिँ शारीरिक दबाब दिनु अथवा करकाप गर्नु। अर्को छ मिस्टेक, एउटा वा दुवै पक्षले करार तोड्नु, जानी जानी करारलाई तोड्नु, म गर्दैन भइहाल्यो भनेर चाहिँ भन्नुलाई नै हामीहरू मिस्टेक भनेर भन्छौँ। त्यसपछि अर्को हामीहरूको हानिकारक तत्त्व रहेको छ मिसरिप्रेजेन्टेसन भनेको गलत सुझावको शिकार हुनु। अब सुझाव दिने मान्छेले नै गलत सुझाव दिन्छ, जानी जानी वा अन्जानमा गलत सुझाव दिनु र हामी चाहिँ त्यो गलत सुझावको शिकार हुनुलाई नै हामीहरू मिसरिप्रेजेन्टेसन भनेर भन्ने रहेछौँ। त्यसै गरेर हामीहरूको फ्री कन्सेन्ट अन्तर्गत अर्को पढ्नै पर्ने टपिक रहेको छ effect of vitiating element in contract, हानिकारक तत्त्वहरूले करारमा पार्ने असरहरू। अब यी अहिले भर्खरै पढेका फ्रड भयो, अनड्यु भए, कोरिएसन, मिस्टेक, मिसरिप्रेजेन्टेसनले चाहिँ करारमा चाहिँ कस्तो खालको चाहिँ असर पार्छ भनेर चाहिँ हामीहरू यहाँ पढ्नेछौँ। अब यसलाई याद गर्नको लागि effect of vitiating element in contract भनेर यसलाई याद गर्नको लागि चाहिँ सर्भिस राम्रो हुँदैन भनेर बुझ्नु होला। करारमा हानिकारक तत्त्वहरू छ भनेपछि सर्भिस राम्रो हुँदैन। एसइआरभिआइसिई, एसबाट स्पोइल, ईबाट एक्सेप्सन, आरबाट रिइन्स्टिट्युट, भीबाट राइट टु भोइड भन्ने छ, आईबाट इल्युजन, सीबाट कम्पन्सेसन, फेरि लास्टमा आएर हामीहरूको ईबाट इन पर्सनालिटी अथवा इमेज। अब यस स्पोइल अफ कन्ट्र्याक्ट भन्ने छ, यसबाट करारको अन्त्य हुन्छ। अब हानिकारक तत्त्वहरू छ भनेपछि करारमा करार आफै अन्त्य हुने हो, त्यो चाहिँ अगाडि बढ्न सक्दैन। अर्को चाहिँ एक्सेप्सन भन्ने छ। एक्सेप्सन भनेपछि विचार परिवर्तन हुन्छ, हानिकारक तत्त्व छ भने ए मैले त गर्ला सोचेको थिएँ, अब गर्दैन भइहाल्यो भन्ने चाहिँ हुन्छ। बाहिरको आवाज डिस्टर्ब हुँदै होला साथीहरू, तपाईँहरू चाहिँ मैले बोलेको कुरा मात्र ध्यान दिनु होला र नोटमा ध्यान दिनु होला, बाहिरको आवाजमा ध्यान नदिनु होला। एकदमै छिटो छिटो भिडियो ल्याउनु पर्ने प्रेसर हुनाले चाहिँ यसरी डिस्टर्बेन्समा पनि भिडियो बनाउनु परिरहेछ। अर्को छ रिइन्स्टिट्युट भनेको चाहिँ प्रतिस्थापन गर्नुपर्ने हुन्छ। हामीले चाहिँ त्यो करार नगरेर अन्य मान्छेसँग चाहिँ करार गर्नुपर्ने या अन्य बुँदाहरू राखेर चाहिँ करार गर्नुपर्ने हुन्छ। हानिकारक तत्त्वको अर्को असर हो।
त्यसपछि अर्को पोइन्ट रहेको छ अब राइट टु भोइड, बदर गर्ने अधिकार। यदि हानिकारक तत्त्वहरूले असर गर्दै जान्छ भनेपछि दुईटै पक्षहरूलाई चाहिँ करारलाई बदर गर्ने अधिकार चाहिँ हुन्छ। अर्को छ इल्युजन। अब हानिकारक तत्त्वहरू भएपछि कसैले धम्की दिएपछि, करकाप गरेपछि के हुन्छ? भ्रम हुन्छ। करार गरेर गल्ती पो गरे कि, यो काम हुँदैन कि भन्ने भ्रम भएर चाहिँ काम अगाडि बढ्दैन, यो पनि याद गर्नुहोला। अर्को कम्पन्सेसन छ। कुनै पनि पक्षलाई चाहिँ हानिकारक तत्त्वले असर गर्छ भने चाहिँ त्यसलाई चाहिँ अर्को पक्षसँग क्षतिपूर्ति माग गर्ने चाहिँ अधिकार हुन्छ। त्यही भएर क्षतिपूर्ति पनि अर्को असर हो हानिकारक तत्त्वहरूको। लास्टमा छ इन्ड पर्सनालिटी अथवा इमेज। व्यक्तिको चाहिँ के हुन्छ? व्यक्तित्वको समाप्ति हुन्छ या व्यक्तिको इमेजमा असर पुग्छ। केले गर्दा? करारमा भएका विभिन्न हानिकारक तत्त्वहरूले गर्दा व्यक्तिको व्यक्तित्वमा पनि असर पर्न जान्छ। यति नै कुरा छन् हामीहरूको 5 नम्बर टपिक फ्री कन्सेन्ट अथवा स्वतन्त्र सहमतिमा याद गर्नुपर्ने अथवा जानिराख्नुपर्ने कुराहरू। क्वेसन चाहिँ विभिन्न तरिकाले घुमाएर आउँछन् र हामीहरूलाई यति कुरा मात्र थाहा छ भनेपछि यहाँबाट जस्तो क्वेसन घुमाएर आए पनि हामीहरू सल्भ गर्न सक्छौँ। अब बाँकी चाहिँ हामीहरू अर्को topic number 6 legality object and consideration भन्ने छ, त्यसमा हामीहरू भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि स्टे कनेक्टेड। Thank you, नमस्कार।